स्वेट मार्टनको जीवन र व्यवहारसँग सम्बन्धित पुस्तकको आफूप्रति विश्वास भन्ने शीर्षकमा लेखिएका केही कुराहरू राख्न गइरहेको छु। यदि कसैको विश्वासलाई नाप्न सकिन्छ भने उसको सफलतालाई राम्रोसँग अनुमान लगाउन सकिन्छ। कुनै पनि मानिसले कुनै पनि ठुला ठुला कामहरू आशंका या दुविधाको अवस्थामा गर्न सक्दैन। यदि उसको विश्वास दृढ छैन भने उसको प्रयत्न पनि त्यस्तै रहनेछ। हरेक सफलताको लागि म यो काम गर्न सक्छु भन्ने निश्चय हुनु आवश्यक छ। ठुल्ठुला नेता तथा अगुवाहरूले विगतका दिनमा जे जति ठुला ठुला काम गरेर देखाएका छन्, ती सबै उनीहरूको आत्मविश्वासकै फलस्वरूप सम्भव भएको थियो। यही त्यो शक्ति हो जसले हाम्रो आन्तरिक सम्भावनाहरूको परीक्षण गर्न सक्दछ। हाम्रो विश्वासले हामीलाई उच्च कार्य गर्न प्रेरित गर्दछ, किनभने त्यसले हाम्रा आन्तरिक सम्भावनाहरूको अनुमान लगाउन सक्दछ, जसबाट त्यो कार्य सम्पादित हुन सक्दछ। प्रायःजसो मानिसहरू यो भन्ने गर्दछन् कि यदि ममा त्यो गुण हुन्थ्यो भने म यो काम गर्थेँ, यदि म यति योग्य हुन्थेँ भने त्यो काम गर्थेँ, जसलाई देखेर संसार विस्मित हुने थियो। तर वास्तविकता त यो हो कि प्रश्न गुण या योग्यताको होइन, बरु आत्मविश्वासको हो। यो कुरो होइन कि सिकायत गर्ने व्यक्तिमा त्यो गुण अथवा योग्यता नै छैन, बरु उसमा आफैमाथि विश्वास छैन। यद्यपि उसमा काम गर्ने पूर्ण योग्यता हुन्छ र उसलाई यो पनि थाहा छ कि उसलाई काम गर्नु पर्दछ, तर गर्दैन। किन? यसकारण कि उसलाई आफैमाथि विश्वास छैन। हामीलाई आफूमाथि विश्वास छ भने ठुला ठुला काम गर्ने अवसर प्राप्त हुनेछन्। हामीमध्ये अधिकांश मानिसलाई ईश्वर प्रदत्त योग्यता प्राप्त छ, जसका माध्यमबाट हामी जीवनमा गर्व गर्न लायक स्थान प्राप्त गर्न सक्छौँ। यदि हामीमा कुनै प्रकारको कमी छ भने त्यो हो आत्मविश्वासको। यो कमी यसकारण छ कि हामीलाई प्रोत्साहित गर्नेहरू, प्रोत्साहन दिनेहरू छैनन्। योग्यता तथा सामर्थ्य हामीभित्र सुसुप्त अवस्थामा विद्यमान छ, जसलाई जगाउने आवश्यकता मात्र छ। हामीले आफ्नो मस्तिष्कका अवयवहरू जो हामीभित्रै सुसुप्त अवस्थामा छन् तिनलाई झकझकाएर बिउजाउनु पर्दछ। सुन पृथ्वीमाथि कहिल्यै प्राप्त हुन सक्दैन। तपाईँ हामीभित्रै सुनखानी लुकेर बसेको छ। त्यहाँसम्म पुग्नको लागि तपाईँ कठोर तथा दुर्गम घाँटीमा पुग्नु पर्दछ। आफ्नो प्राकृतिक आचरण त्याग्नु पर्दछ, तर पनि विशुद्ध सुन प्राप्त गर्न सकिँदैन। काँचो सुन मात्र मिल्दछ, जसमा ढुङ्गा, माटो तथा अन्य पदार्थ मिलेको हुन्छ। त्यसैले सफा गर्न अत्याधिक श्रम गर्नुपर्दछ। कयौँ मानिस यो भन्दछन् कि ममा कुनै योग्यता छैन, गुण छैन, म फुर्तिलो र चलाक छैन, स्कुल पढ्दा पनि सहपाठीहरूभन्दा कमजोर थिएँ, ममा विश्वास छैन कि म जतिसुकै कोसिस गरे पनि सफल हुन्छु। उनीहरूलाई यो ज्ञान हुनुपर्दछ कि सफल जीवनका लागि शिक्षा तथा स्कुली योग्यता कुनैमा मापदण्ड होइन। संसारमा कतिपय यस्ता मानिसहरू जसले ठुला ठुला काम गरेका छन्, उनीहरू स्कुलमा बुद्धु थिए। कक्षामा उनीहरूले कुनै उच्च स्थान प्राप्त गर्न सकेका थिएनन्। यो विश्वास नै हो कि जसले हाम्रो गुप्त अवयवहरूको ताला खोलिदिन्छ र हामीलाई आफ्नो योग्यता तथा गुण प्रदर्शन गर्ने अवसर प्रदान गर्दछ। यसैले संसारमा चमत्कार देखाएको छ। जुन कुराले तपाईँको आत्मविश्वास बढ्दछ, त्यसैले तपाईँको आत्मविश्वास अभिवृद्धि गर्दछ। यदि तपाईँमाथि विश्वास छ, यदि तपाईँ स्थिर चित्तका साथ काम गर्नुहुन्छ भने कुनै चिन्ता नलिनुहोस्, किनकि तपाईँमा शिक्षा सीमित छ, न्यून छ, किनभने तपाईँको सफलता तथा असफलता तपाईँको आत्मविश्वास, स्थिरता तथा सङ्घर्षमा भर पर्दछ। नवयुवकहरूको काममा विश्वासले जुन आश्चर्यजनक प्रभाव छाडेको छ, त्यसको अनुमान कसले गर्न सक्छ? दृढ विश्वास तथा दृढ सङ्कल्पको मार्गमा कुनै वस्तु बाधक हुनै सक्दैन। त्यसैले सबै बन्धनहरूलाई तोड्दछ र विपत्तिको पहाडलाई भत्काइदिन्छ। हो, आत्मविश्वास र आफूप्रतिको विश्वास यस्तो बलियो हतियार हो जसले सबै बन्धनहरूलाई तोड्दछ र विपत्तिको पहाडलाई भत्काइदिन्छ। त्यसैले आजैदेखि आफूप्रति विश्वास राख्नुहोस्।